पछिल्लो समय धुलो धुवाँ तथा प्रदूषणका कारण काठमाडौंवासीमा दम खोकीसँगै विभिन्न दीर्घ रोगको संक्रमण बढेको छ। अव्यवस्थित विकास निर्माण र मापदण्ड विपरीतका सवारी साधनका धुवाँले प्रदूषण बढेसँगै रोगको जोखिम बढेको हो।
वातावरण विभागको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँमा मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिने प्रदूषणको तह PM 2.5 उच्च भएको 5 महिनाभन्दा बढी भइसक्यो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा प्रदूषणबाट लाग्ने विभिन्न रोगका कारण वर्षेनी 10,000ले ज्यान गुमाउने गरेका छन्। सामान्य मास्कले समेत रोक्न नसक्ने प्रदूषणका कणहरू साससँगै शरीरका भित्री भागमा पुग्दा दम, फोक्सोको क्यान्सर, श्वास प्रश्वास, हृदयघात लगायतका रोगको जोखिम बढेको छ।
एउटा चाहिँ नि दम खोकीको कुरा फोक्सोमा असर गरेर हैन, दोस्रो कुरा चाहिँ तपाईको चाहिँ यो फोक्सोमै गराउन सक्ने चाहिँ नि क्यान्सर, अलि लामो समयसम्म त्यसको प्रभावमा रहियो भने। अनि तेस्रो भनेको चाहिँ नि मुटुमा यो हार्ट एट्याक जुन भन्छ त्यो हार्ट एट्याक हुने, हृदयघात हुने चाहिँ नि खतरा बढाउँछ। र अर्को खतरा बढाइदिने भनेको चाहिँ नि यो पक्षघात, स्ट्रोक भन्छ नि, एकापट्टि नचल्ने, त्यस्तो खालको कुराहरू हुन्छ।
पर्यावरणलाई असर पुग्ने गरी काठमाडौं उपत्यकामा भइरहेको विकास निर्माण तथा मापदण्ड विपरीतका सवारी साधनका धुँवाले प्रदूषण बढेको हो।
आँखा हेर्नलाई पनि गाह्रो छ, बाटोमा यस्तो गाडीहरूको चाप छ अहिले, र गाडीले चाहिँ पेल्ला भन्ने पनि डर हुन्छ, जस्तो आँखै चिम्लिनु पर्ने अवस्था आउँछ। देखिहाल्नुभयो धुलो यस्तो छ है।
यसले गर्दाखेरि धेरै असर परेको छ। हामी जस्ता सचेत मान्छेलाई त यति असर परेको छ भने एउटा यहीँनिर अब हेर्नु न, यहीँनिर घर बनाएर बस्ने पनि हुनुहुन्छ, उहाँहरूलाई कति असर परेको छ त।
साधारण मास्कले छेक्न नसक्ने हानिकारक प्रदूषणका कणहरू प्रत्येक साससँगै काठमाडौंबासीको फोक्सोसम्म पुग्ने गरेको छ।
धेरै जसो चाहिँ कस्तो त्यो साधारण खालको कपडाको मास्क लगाइराखेका हुन्छौँ, त्यो लगाएर चाहिँ खासै हाम्रो मानसिक सन्तुष्टि मात्रै हुने हो तपाईँको। त्यसले खासै जुन हाम्रो फोक्सोमा जाने चाहिँ असाध्यै सानो कण हुन्छ, त्यो 2.5 माइक्रोन्स 10 माइक्रोन्सको जुन असर गर्ने हो त्यसलाई चाहिँ रोक्दैन क्या त्यसले। त्यसले अब ठुल्ठुलो चाहिँ छान्छ पार्टिकल, ठुल्ठुलो छानेर चाहिँ खासै त्यति बेनिफिट हुँदैन। त्यही भएर त्यो राम्रो खालको भनौँ N95 mask भन्छौँ, N95मा चाहिँ 95%सम्म त्यो पार्टिकुलेट म्याटर चाहिँ त्यसले छान्छ। त्यस्तो खालको मास्क लगायो भने चाहिँ बस्नमा केही हदसम्म त्यसले मद्दत गर्छ।
मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने प्रदूषण नियन्त्रणका लागि सरकारसँगै आम सर्वसाधारण पनि समयमै गम्भीर नभए यसले झन भयावह रूप लिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।